पुग्नु भएको थियो बाबा। यति धेरै त्यो साइन गर्ने गएर सम्मान लिन खासै मन लाग्दैन। म कुनै ठुलो दानवीर पनि भएर कुनै घोषणा गरेर सम्मान लिने मेरो इच्छा छैन महाराजजी, म के गर्दा राम्रो हुन्छ होला भन्नुभयो उहाँले। र मैले भने बाबा घोषणा गर्नै पर्छ भन्ने त होइन, तर अबका युवाहरूले यो समाजले पाटो पनि सिक्नु पर्यो, पाठ पनि सिक्नु पर्यो। दान गर्दाखेरि हात नकमाइकन मन फुकाएर हृदय फुकाएर दान गर्नुपर्छ भन्ने कुरा भावी पुस्ताहरूले जान्नुपर्छ। बुवा लगभग कति वर्ष हुनुभयो? 69 वर्षको हुनुभयो। हेर्नुहोस् त, यो उमेरमा पनि मरि मेटेर खट्नु भएको छ र मलाई यहाँ ल्याउनुमा पहिलो हात कसैको छ भने पहिलो भेट मेरो उहाँसँगै भएको। र उहाँले सुरुमै भन्नुभयो महाराज चाहिँ बडा गाह्रो छ, गुरुकुलको आफ्नो भवन पनि छैन, यहाँ केही त गर्नुपर्नेछ भनेर। रात्रिपख भेट भएको थियो करिब 8-10 बजीतिर। र पहिलो व्यक्ति मलेखु बजारमा मैले चिनेको उहाँलाई नै हो। र आज गर्वका साथमा उहाँले आफै भन्नुभयो, म के गरौँ महाराज, कति गरौँ, एउटा कोठा बनाऊ कि त्योभन्दा केही बढी गरौँ कि भनेर जस्तो कुरा राख्नुभयो। र मैले के भने भने अब त मलेखुवासीहरूसँग मेरो पनि मन जोडिएको छ, आत्मा जोडिएको छ, सम्बन्ध जोडिएको छ। यहाँका दिदीबहिनी, यहाँका दाजुभाइ, यहाँका सम्पूर्ण बाबाहरू आमाहरू सबैप्रति स्नेह, अगाध प्रेम जोडिएको छ। काठमाडौँबाट आउँदाखेरि जाँदाखेरि बाटो यही नै हो, बाटो काटेर कतै जाने कुरा पनि भएन, आउँदाखेरि बस्नु पनि पर्यो। र कसकोमा बस्ने, एकराजजीकोमा बसौँ कि तीर्थजीकोमा बसौँ कि हरिजीकोमा बसौँ कि हाम्रो बबिताकोमा बसौँ? अब यता बसे ऊ रिसाउने, यता बसे ऊ रिसाउने पनि हुनसक्ला, फेरि मेरोमा त बस्दै बस्नु भएन महाराज चाहिँ भन्ने पनि होला। त्यसकारण सबैको साझा भनेको यो आश्रम हो, यो मन्दिरहरू हो। र यहाँ बन्दै गरेको जुन गुरुकुलको भवन छ, मैले बाबालाई भने बाबा अब सबैले कोठा साधारण कोठा बनाउनुहुन्छ जसको लागत अनुमान 5 लाख भनिएको छ। म आएर बस्नको लागि कस्तो कोठा बनाउनु पर्ने हो हैन? म आएर बस, एउटा वेटिङ रुम पनि चाहियो कि भक्तहरू आउनु पर्छ, सिधै भित्र जाने कुरा पनि भएन। एउटा वेटिङ रुम, एड्रेस कोठा लगभग लगभग कति खर्च लाग्ला भनेर मैले आफै पनि धेरै ठाउँमा आश्रम बनाएको छु। कम्तीमा 8 लाख त लाग्छ। कति लाग्छ? एउटा वेटिङ रुम पनि चाहियो, अनि कोठा पनि राम्रै हुनु पर्यो, कार्पेट लगाउनु पर्यो, तयारी गर्नु पर्यो। लगभग लगभग 8 लाख जति खर्च हुन्छ। म मात्र होइन, ईश्वर कृष्णको प्रश्न होइन, फेरि सन्तहरू, महात्माहरू, अतिथिहरू, अभ्यागतहरू, साधकहरू, सन्तहरूले आएर भजन गर्ने, उपासना गर्ने, साधना गर्ने र त्यो पुण्य सबै हाम्रो एकराज बाबाको खाता जाने। फेरि मैले गरेको पुण्य, म बस्दाखेरि जप गर्ने गर्छु, त्यो जप गरेको पुण्य वर्षौँ वर्षमा बुवा रहे पनि नरहे पनि त्यो बनेको कोठाको त्यो पुण्य बाबाको नाममा जाने गरी हाम्रो तीर्थ चाहिँ बाबाको नाममा, उहाँको नाममा 8 लाख ल्याइदिनुहोस्, हाम्रो सल्लाह भएको छ। जोरदार तालीसँग सम्मान गर्न चाहन्छौँ। सबैभन्दा ठुलो सन्त निवासको लागि उहाँले मैले कसरी हुन्छ, मरिमेटेर मागेर हुन्छ कि जुटाएर हुन्छ कि, कति बेला छोराहरू विदेशमा छन्, म छोराहरूलाई भन्छु जसरी हुन्छ म जुटाउँछु भन्ने उहाँको भावना हो। र विशेष निवेदन के भने ती कोठामा सन्तहरूको मात्रै निवास हुनेछ र म पनि कहिले आउँदाखेरि बस्नु होला, तर विशेष सन्त महात्माहरू, जोगीहरू, फकीरहरू यो बाटोमा हिँड्दै गर्दा एकदमै महामण्डलेश्वरहरू, जगतगुरुहरूलाई म पठाउँछु बेला बेलामा, किनभने यसको उद्धार पनि हुनु पर्यो नि त। यो ठाउँलाई मैले तीर्थ हो, यो महान तीर्थ हो नेपालको भनेर घोषणा गर्दै यसलाई प्रचार गर्दै गर्दा नेपालकै मात्र होइन भारतमा पनि जगतगुरुदेखि लिएर महामण्डलेश्वर पनि आउनुहुन्छ। यहाँ आउँदाखेरि बस्नको लागि आदरणीय बाबाको कोठामा, आदरणीय बुवाले बनाएको कोठामा बस्नुहुन्छ। जोरदार ताली सम्मान र टीकासहित आजको दानवीरको आसनमा आसन ग्रहणलाई विश्वास गर्न चाहन्छु। र तीर्थजी बाबाको नाममा 8